राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा पूरक अभियोग पत्र दायर गरेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 मुद्दामा सोझाए र 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी सहित अभियोग पत्र दायर गरेको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको सरकारी वकिल कार्यालय कास्कीको सूचना अधिकारी शान्ति देवी शर्माले जानकारी दिनुभयो।
अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो, सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन, रामबहादुर खनाल, छविलाल जोशी, लीला पछाइ र रवि लामिछानेको।
लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा मात्रै 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ बिगो माग दाबी गरिएको छ। त्यस्तै गोर्खा मिडियामा उनका साझेदार छविलाल जोशीलाई सम्पत्ति शुद्धिकरणमा मात्रै 74 करोड 34 लाख 71 हजार 55 रुपियाँ 52 पैसा बिगो माग दाबी गरिएको छ। लामिछानेलाई फरक फरक मुद्दामा फरक फरक बिगो माग दाबी गरेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीको सूचना अधिकारी शर्माले जानकारी दिनुभयो।
27 करोड 89 लाख 44 हजार 705 रुपियाँ छ।
कसको?
हजुर।
अनि जीवी र छवि?
74 करोड 34 लाख 71 हजार 55 रुपियाँ 52 पैसा छ।
कसको?
छवि।
पोखराको सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दामा थप 44 जनालाई प्रतिवादी बनाएर कुल 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपियाँ माग दाबीसहित मुद्दा दायर गरिएको हो। सूर्यदर्शन सहकारी ठगी मुद्दामा यसअघि 19 जनालाई प्रतिवादी बनाएर गत वर्ष 18 असोजमा दायर गरिएको मुद्दामा शुक्रबार थप दाबी, थप कसुर र थप संलग्नतासहित अभियोग पत्र दायर भइसकेको छ। आइतबार दायर पूरक अभियोग सहित कुल 63 जना प्रतिवादी पुगेका छन्। सहन्यायाधिवक्ता शर्माका अनुसार सहकारी ठगीमा 31 जना, सङ्गठित अपराधमा 19 जना र सम्पत्ति शुद्धिकरणमा 4 जनालाई प्रतिवादी बनाइएको छ। विभिन्न 8वटा कम्पनी विरुद्ध पनि मुद्दा दायर छ। त्यस्तै जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अभियोग पत्रमा देवानी दायित्व अन्तर्गत सम्पत्ति जफत प्रयोजनको लागि लामिछाने पत्नी निकिता पौडेलसहित 5 जनालाई प्रतिवादी कायम गरेको छ। सागरराज तिमिल्सिना, पोखरा।